यो समाइसके पछाडि पेल्ने काम हुन्छ र पेलिसके पछाडि चाहिँ अनि कालो पत्रेको लागि तयारी गर्ने काम हुन्छ। यहाँ खनेर माटो हेर्नुपर्ने, निकाल्नुपर्ने, माटो निकाल्नुपर्ने हुनसक्छ। यो दबदबे हिलो होला। खन्दै यसरी चाहिँ खन्दै गरेको देखिन्छ। यहाँ काम धेरै भइरहेको छ दर्शक। यस्तो यो चाहिँ त्यहाँ हाल्नुपर्ने, त्यो ठाउँमा राख्नुपर्ने यो रडहरू यसरी राखेर चाहिँ ढलान गर्नुपर्ने। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। अहिले भक्तपुर सूर्यविनायकदेखि धुलिखेलसम्मको यात्रामा जाँदैछु दर्शकवृन्द। र यहाँको सडकको अवस्था कस्तो छ, के छ अवस्था, अपडेटको लागि जाँदैछु। धुलो उडिरहेको छ दर्शकवृन्द। यो सडकमा खासै कामहरू खासै भएको छैन, धुलाम्य छ सडक। सडकको छेउछाउ गाडीहरू पार्किङ गर्ने ठाउँ बनेको छ। यो विशेष गरेर बर्खा लागे पछाडि यो पानीको कारणले यो सडकमा काम हुन सकेको छैन दर्शकवृन्द। यो घाँस पलाइराखेको छ छेउछाउमा। निकै तीव्र गतिमा काम भइराखेको सडकमा अहिले घाँस पलाएर हरियाली भइसक्यो। अब अवस्था यस्तो छ। यही बाटो हामी चाहिँ अगाडि जाँदैछौँ दर्शकवृन्द। यहाँबाट साँगासम्मको अपडेट म राख्नेछु भने दोस्रो भिडियोमा साँगादेखि अगाडि भन्नु मतलब यो पुलदेखि अगाडिको भिडियो चाहिँ अर्को हुनेछ। यसरी दुईटा भिडियो चाहिँ आउनेछ। काम बिस्तारै हुँदैछ सबैतिर। यो पानीको कारणले, पानीले समस्या बनाएर काम हुन सकेको छैन। हामी जगती आइपुग्यौँ। यो ठाउँमा पनि धेरै काम भइसकेको छ। यहाँ घर, पहिला एउटा घर थियो, त्यो घर भएको ठाउँमा पनि कामहरू भइसकेको छ। यो बाचामारी बस स्टप निर आइपुग्यौँ। यहाँको अवस्था पनि केही पनि फरक छैन। यो माटोहरू थुपार्ने भन्दा अरू काम केही पनि भएको छैन। र यो बर्खामा हुँदैन पनि, अब के थाहा भयो भने बर्खामा हुँदैन। त्यो उकालोमा चाहिँ कालोपत्रे भयो कि भनेर हेर्न आयो म खास यो साँगाको उकालोमा। तर त्यहाँ पनि भयो कि जस्तो खासै लाग्दैन, किनभने अब कतै केही सुरु भएको छैन। यहाँ माटोहरू राख्ने, कहिले माटो राख्ने, कहिले लिएर जाने, यस्तै यस्तै छ, काम भइरहेको छ यस्तै। योभन्दा अगाडि बढिरहेको छ दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। कामहरू हल्का हल्का हुँदैछ, छेउछाउमा अलिअलि मिलाएको देखिएको छ। यो पर्खालहरू लगाइएको देखिएको छ, यहाँ खन्दै गरेको पनि देखिएको छ दर्शकवृन्द। ठाउँ ठाउँ हुँदैछ, खासै तीव्र गतिमा भएको छैन। यो ठाउँमा पनि अब यो फडानी गरिएको छ, एरियाहरू कभर गर्दै गरेको देखिएको छ दर्शकवृन्द। र माटोहरू ल्याउँदै पुर्दै अब फाल्टु ठाउँको माटो यो ठाउँमा ल्याएर पुरिरहेको देखिएको छ। पुर्न धेरै बाँकी छ यहाँ। यस्तो छ अवस्था। हामी अगाडि बढिसक्यौँ। यो उकालोमा के भइरहेको छ, मेन समस्या भनेको साँगाको यो उकालो। हामी उकालो चढ्दैछौँ। काम यसरी हुँदैछ। यो पर्खाल लाउने काम हुँदैछ छेउमा, सबभन्दा छेउमा चाहिँ पर्खाल लाउने काम हुँदैछ। बिस्तारै काम त हुँदैछ, काम भएकै छैन भन्न सकिँदैन, काम हुँदैछ, तर चाहिँ बिस्तारै मेन पावरहरू अलिकति घटाएर काम भइरहेको पाउन सकिन्छ दर्शकवृन्द। यो टिप्परले माटोहरू फाल्ने, छेउछेउमा जुन ठाउँमा खाल्टो छ त्यो ठाउँमा टिप्परले माटो फाल्ने काम गरिरहेको छ। यो छेउछेउ फालिएको छ माटो। अवस्था यस्तो छ दर्शकवृन्द। त्यहाँ पनि अब यो माटो फाल्ने काम हुँदैछ र यसरी माटो फालियो। अब डोजर पनि आइसक्यो उता, डोजर आएर अब यो चाहिँ सम्याउने काम हुँदैछ र काम चाहिँ यसरी हुँदै रहेछ। डोजर आइसक्यो, त्यो सम्याउने, मिलाउने, लेभल मिलाउने काम। यो ढुङ्गाहरू राखिएको छ, यसको यो वालहरू लगाउनु पर्ने। यस्तै काम हुँदैछ दर्शकवृन्द यो सडकमा। यो तल्लो बाटो कहिल्यै जान नपाइने भयो। म त यो तल्लो बाटो जान पाइन्छ कि भनेको थिएँ, जान नपाइने भयो। यो माथिल्लो बाटो धुलो धुलो छ। तल्लो साइडमा पुरै तयारी भइसकेको छ। त्यहाँ पनि अब कालो पत्रे गर्न मात्रै बाँकी छ, माटो भरेर कालो पत्रे गर्न बाँकी देखिन्छ। माटोहरू पेलिसकेको देखिन्छ। यस्तो अवस्था छ दर्शकवृन्द। अब यहाँबाट चाहिँ हेर्न मिल्दैन, किनभने यसले छेक्यो, यो ढलन गरिएको रहेछ, यो ढलनले छेक्यो अब भने अब हामी चाहिँ अगाडि बढ्दैछौँ। यो पहिरो जाला जस्तो पो त भइरहेको रहेछ यहाँ त। यो तल्लो साइडको बाटो चिल्लो बनाइएको छ, कालोपत्रे गर्नको लागि तयारी गरेको जस्तो। बाँकी भनेको यो माथिल्लो साइडको, यो माथिल्लो साइडको बाटोमा अब यहाँ यत्रो घर बनेको रहेछ।
पहिरो जाला भन्ने डरले प्लास्टिक टाँगिएको छ। र यहाँ यसरी काम हुँदैछ दर्शकबिन, यो माटोहरू सम्याउने काम हुँदैछ। यो सम्याइसके पछाडि पेल्ने काम हुन्छ र पेलिसके पछाडि चाहिँ अनि कालो पत्रेको लागि तयारी गर्ने काम हुन्छ। गिटीहरू राखेर, रोडाहरू राखेर पेलिसके पछाडि कालो पत्रेको लागि काम हुने गर्दछ दर्शकबिन। अवस्था यस्तै छ, हामी हेर्दैछौँ अपडेट के छ यो सडकमा। कालो पत्रे भइसक्यो कि भन्ने हिसाबले आएको होइन, अलि कामको स्पिड चाहिँ कम छ। यो कामको स्पिड अलिकति बिस्तारै गरिएको भएको कारणले अलि ढिलो भइरहेको छ। र यो ठाउँमा चाहिँ पहिरो आएको छ, पहिरो आइसकेको रहेछ। यो पहिरो आए पछाडि यहाँ अलिकति समस्या भयो र यहाँ चाहिँ काम चाहिँ गरिएको छैन, यहाँ हटाइसकेको पहिरो पनि। यो चाहिँ अवस्था रहेछ यहाँ। र यो माथिल्लो भाग पनि काम अझै सुचारू भएको छैन, यहाँबाट हिँड्न पाइँदैन अझै भने यो तल्लो साइडमा पनि काम हुँदैछ। अब ढलान हुने, यो चाहिँ ढलान गर्ने काम हुँदैछ। अब यहाँ ढलान बाँकी छ, यो ढलानको लागि यो काम भइरहेको छ अहिले। अहिले तत्कालको अपडेट भनेको यही नै हो दर्शकबिन। स्पिडमा काम नभए पनि यो बिस्तारै बिस्तारै काम चाहिँ हुँदैछ, हामी देख्न सक्छौँ। यो सडकमा सडकको अवस्था भनेको पहिला जस्तो थियो त्यस्तै नै छ। पानी परे पनि काम चाहिँ हुन सक्छ, आउन सकिन्छ मजाले। तर समस्या के हो भने ठुलो पानी पऱ्यो भने पहिरो जाला कि भन्ने डर हो यहाँ। यसरी काटिएको छ, यो काटिएको भागमा पहिरो जान सक्छ, यो त थाहा भएकै कुरा हो। र यसरी यहाँ क्रेन राखेर यहाँ के काम भइरहेको छ यस्तो। ल यो खन्ने काम भइरहेको होला जहाँसम्म लाग्छ मलाई। यो खन्ने कुरा छ यतातिर, यत्रो ठुल्ठुलो यहाँ खनेर माटो हेर्नुपर्ने, निकाल्नु पर्ने, माटो निकाल्नु पर्ने हुनसक्छ। यो दबदबे हिलो होला। खन्दै यसरी चाहिँ खन्दै गरेको देखिन्छ। यहाँ काम धेरै भइरहेको छ दर्शक। यस्तो यो चाहिँ त्यहाँ हाल्नुपर्ने, त्यो ठाउँमा राख्नुपर्ने यो रडहरू यसरी राखेर चाहिँ ढलान गर्नुपर्ने अवस्था रहेछ। हजुरहरूलाई जानकारी छ भने कमेन्ट गरिदिनु होला। म चाहिँ अब अगाडि बढेँ फेरि। यहाँको सडकको अवस्था यसरी भइरहेको छ, कामहरू भइरहेको छ दर्शकवृन्द। म अगाडिको पुलसम्म यो भिडियो सुट गर्नेछु र त्यो पुलबाट चाहिँ फेरि अर्को भिडियो आउनेछ, किनकि मैले छोटो छोटो काटेर एकदम छोटो भिडियो राख्दाखेरि त्यो अलिकति बेग्लै खालको हुन्छ, अलिकति खासै फिल आउँदैन। त्यो भएको कारणले मैले अलिकति डिटेलमा अलिकति लामो भिडियो भए पनि, अलि दुई टुक्रा भए पनि अलिकति लामो भिडियो होस्, अलिकति हेर्दाखेरि डिटेलमा हेरेको चाहिँ फिल होस् भन्ने हिसाबले मैले चाहिँ यो भिडियोहरू बनाइराखेको छु। टुक्रा टुक्रा जोडेर एकैचोटि धुलिखेलसम्म पुगेको भिडियो त युट्युबमा धेरै छन् नि, तर त्यो र यो सेम गर्नुभन्दा अलिकति डिटेलमा दिनु चाहिँ राम्रो होला कि, अलिकति फरक होला कि भन्ने हिसाबले मैले काम गरिराखेको छु। यही पुलमा मैले देखाउन चाहेको थिएँ दर्शकवृन्द, महादेव खोला पुल। म यहाँ एकछिन रोकेर अलिकति छोटो थोरै अपडेट देखाउने कोसिस गर्नेछु। महादेव खोलाको पुलको लागि ढलन भएको छ दर्शकवृन्द। त्यहाँ यो ढलनको काम भएर त्यतिकै रोकिएको छ भने यता चाहिँ खाल्टो खन्ने बित्तिकै पानी भरिएको छ र यो पानीले गर्दा काम हुन सकेको छैन। त्यसैले यहाँ डोजर राखिएको थियो यो साइडमा पारी खेतमा भने त्यो डोजर पनि निकालेर अहिले चाहिँ लगिसकिएको अवस्था छ। त्यसैले यो अब अलिकति बर्खा नकटिकन यहाँ चाहिँ काम सुचारू हुने छैन दर्शकवृन्द, त्यो हामी अड्कल काट्न सक्छौँ। र अहिले म अलिकति माथि माथि यो दृश्य पनि देखाउन चाहेँ। हरियाली दृश्य, अत्यन्तै राम्रो दृश्य देखिएको छ। मकैबारी हरियाली छ। यो पनि दृश्य अवलोकन गराउन चाहेँ दर्शकवृन्द। भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस् र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म लोकदरे बिदा माग्न चाहन्छु। नमस्कार।